हामी बोल्न जाँदा पनि तिमीहरू कोही पनि होइन भन्नुहुन्थ्यो। अर्को मम्मीको छोराहरूलाई चक्लेट दिनुभयो भने हामीलाई पनि दिन्छ कि भनेर हामी बसिरह्यौँ भने पनि उहाँले हामीलाई त्यस्तो कहिले पनि गर्नु भएन। मम्मीले हामीलाई कहिले पनि छोरीको अनुभव गराउनु, छोराको अनुभव गराउन दिनु भएन। त्यही भएर जुन बेलामा ड्याडीको नराम्रो व्यवहार र नराम्रो बोली सुनेर पनि केही गर्छु भन्ने त्यो जुन दिन मम्मीको त्यस्तो निधन भयो त्यही दिनदेखि नै अलिकति अब केही गर्नुपर्ने छ है हामीले भनेर त्यही बेलादेखि नै अलि ठुलो गर्छु भन्ने आँट आयो। दसैँमा घरमा टिका लाउनु जाँदाखेरि पनि कहिले पनि आजसम्म हामीलाई हाम्रो ड्याडीले अहिलेसम्म पनि टिका भनेर कहिले लाएन, जहिले पनि झगडा गरेर मम्मीलाई कुट्न मात्रै आउँथ्यो। कि तपाईँको मलाई फोटोकपी दिनु नागरिकताको भन्दा तँलाई किन नागरिकता चाहियो, किन पढ्नु पर्यो तँलाई, त मेरो आमाको भकार, तँ छोरी होस् त भकारो सोरेर बस्ने जात, तँलाई नागरिकता म दिँदा नि दिन्न, म बनाउँदा नि बनाउँदैन, त जे गर्न सक्छस् गर भन्नुभयो उहाँले।
ज्वाइँले अर्को श्रीमती लिएर मेरो बहिनीलाई चाहिँ कहिल्यै राम्रो व्यवहार नगरिकन, वास्ता व्यस्ता नगरिकन बाहिर यो दुःख पीडा भोगेर त्यही ताथली नै ठाउँमा दिएकै घरमा कहिल्यै पनि त्यो ठाउँ छोडेन। ताथलीमै चाहिँ नि दुःख कष्ट ज्याला मजदुरी गरेर मेरो बहिनीले चाहिँ नि दिन गुजारा गरिरही। उहाँहरूकै दाजुभाइले उहाँलाई ल्याउनु भएको रहेछ। ल्याएर तैँले यो सबै काम तैँले गर्नुपर्छ, दागबत्ती दिने, सतगत गर्ने, सबै काम हाम्रो परम्परा अनुसार चलिआएको परम्परा अनुसार चाहिँ काम गर्ने चाहिँ लोग्ने नै हो, तैँले गर्नुपर्छ भनेर उहाँकै दाजुभाइहरूले भन्दाखेरि बिचमा उनीहरूकै विवाद भएछ। अब मैले गर्दिनँ, म चाहिँ यहाँ केही पनि गर्नेवाला छैन, पछि शनिबार चाहिँ म दक्षिणकाली जाने हो भन्ने जस्तो हामी आफै गर्छौँ, त्यसलाई दिँदैनौँ, कसैलाई पनि गर्नु दिँदैनौँ, हामी गर्छौँ, अब जे भए पनि गर्छौँ भनेर चाहिँ नि 2 घन्टा 3 घन्टा बेहोस भएका भान्जीहरू यी त्यतिखेरको समयमा। त्यस्तो हुँदाखेरि पनि म गर्छु, यिनीहरूलाई केही पनि गर्नु दिन्न, हामी नै छोरा बनेर गर्छौँ भनेर भनेपछि।
PNP खबर.com को अफिसियल युट्युब च्यानल PNP media हेरेर बसिरहनुहुने यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। दर्शकवृन्द, गत चैत्र 7 गते भक्तपुरका ताथली निवासी पार्वती गिरीको भक्तपुर क्यान्सर हस्पिटलमा पाठेघरको क्यान्सरको उपचारको क्रममा मृत्यु भएको थियो। तत्पश्चात उहाँको मृत्युपछि उहाँको दाह संस्कारको लागि, उहाँको अन्तिम संस्कारको लागि उहाँको श्रीमान हरिबहादुर गिरीलाई सम्पर्कमा ल्याउन खोजेको थियो, तर उहाँले कुनै पनि वास्ता नगरिसकेपछि उहाँले बेवास्ता गर्नुभएको कारणले गर्दाखेरि मृतक पार्वती गिरीकी छोरीहरू प्रभा र प्रमिता आफ्नो आमाको क्रियापुत्रीको रूपमा बस्नुभयो। दर्शकवृन्द, यो खबर हामीले केही समाचारहरू मार्फत प्राप्त गरेका हौँ र यसको सत्य तथ्य बुझ्नको लागि हामी अहिले उहाँहरू भएको ठाउँमा आइपुगेका छौँ। यसको सत्य तथ्य बुझ्नको लागि हामी उहाँहरूसँग कुराकानी तपाईँहरूमा जोड्दैछौँ। दर्शकवृन्द, यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। जसरी आजको दिनसम्म तपाईँहरू आफ्नो आमाको यसरी क्रियापुत्री बसिरहनु भएको छ, यसरी छोरा मान्छे जस्तै आफूहरू यसरी बस्ने आँट चाहिँ कसरी आयो तपाईँलाई?
मम्मीले हामीलाई कहिले पनि छोरीको अनुभव गराउनु, छोराको अनुभव गराउन दिनु भएन। त्यही भएर जुन बेलामा ड्याडीको नराम्रो व्यवहार र नराम्रो बोली सुनेर पनि केही गर्छु भन्ने त्यो जुन दिन मम्मीको त्यस्तो निधन भयो त्यही दिनदेखि नै अलिकति अब केही गर्नुपर्ने छ है हामीले भनेर त्यही बेलादेखि नै अलि ठुलो गर्छु भन्ने आँट आयो।
अवश्य पनि तपाईँको बुबाको व्यवहारको कुरा आयो यहाँनिर। जब तपाईँ आफ्नो बुवा मम्मीसँग छुट्टिएर मामा घरमा बस्नुभएको थियो, त्यतिखेरको अवस्था चाहिँ कस्तो थियो कि थाहा छ तपाईँलाई? त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म त सानैमा लगेर मामा घर राखिदिनु भएको रे, मलाई त त्यस्तो केही पनि थाहा छैन।
केही पनि थाहा छैन।
बुझ्ने बेलामा घरमा कहिलेकाहीँ आयो भने जहिले पनि मम्मीलाई नै गाली गर्नुहुन्थ्यो, तिमीहरू छोरी होइन मेरो, हामी बोल्न जाँदा पनि तिमीहरू कोही पनि होइन भन्नुहुन्थ्यो। अर्को मम्मीको छोराहरूलाई चक्लेट दिनुभयो भने हामीलाई पनि दिन्छ कि भनेर हामी बसिरह्यौँ भने पनि उहाँले हामीलाई त्यस्तो कहिले पनि गर्नु भएन।
त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो आफूलाई?
आउँथेँ, मम्मीसँग आएर रुन्थेँ, नराम्रै हुन्थ्यो।
उहाँ चाहिँ कति वर्ष हुनुहुन्थ्यो, कति वर्षको उमेरमा चाहिँ मामा घरमा आएर बस्नुभएको हो?
म प्रभा, ऊ प्रमिता। ऊ त
मम्मी सानै बेला हो, म त अझ 6 महिना सानै थिएँ।
त्यो बिचमा यति धेरै लामो समयमा तपाईँहरू आमालाई भेट्न चाहिँ गइरहनुहुन्थ्यो?
हजुर, मम्मीसम्म त हामी गइरहेको थियौँ। बस्नलाई सानो कोठा थियो, धेरै राम्रो ठाउँ थिएन। अनि मम्मीले तिमीलाई दुःख हुन्छ भन्नुहुन्थ्यो। कहिलेकाहीँ हामी जाँदाखेरि त्यस्तै हुन्थ्यो। चाडबाडमा जान्थ्यौँ, दसैँमा घरमा टिका लाउनु जाँदाखेरि पनि कहिले पनि आजसम्म हामीलाई हाम्रो ड्याडीले अहिलेसम्म पनि टिका भने कहिले लाएन। जहिले पनि झगडा गरेर मम्मीलाई कुट्न मात्रै आउँथ्यो।
तपाईँहरूलाई मन त थियो होला नि बाबा मम्मीसँग बस्ने त है?
त्यो त जसलाई पनि भइहाल्छ नि आफ्नो बाबा मम्मीसँग बस्नु।
जस्तै आमालाई भेट्न जाँदा बाबाले त्यसरी गाली गर्दाखेरि आमालाई पनि आफैसँग जाउँ भनेर कहिले भन्नु भएन तपाईँले?
मैले मम्मीलाई भन्थेँ, मम्मीले कहिले पनि म यो मेरो बुवाले दिनुभएको यो घर म कहिले पनि छोडेर जान्न भन्नुहुन्थ्यो।
तपाईँहरूलाई त्यो पछाडि पढ्न लेख्नको लागि आजसम्म यो अवस्थासम्म आउनको लागि चाहिँ सबै मामाले नै हेर्नुभएको थियो, सबै मामाले नै हेर्नुभएको हो?
हजुर।
एकचोटि पनि बुवाले चाहिँ यस्तो हो छोरी हो भनेर कहीँ कतै पनि केही पनि
छोरी नै होइन भन्नुहुन्थ्यो उहाँले त हामीलाई।
मेरो छोरी नै होइन भनेर भन्नुहुन्थ्यो?
हजुर, म जुन दिन म अलिक बुझ्ने भएँ, मेरो +2 सकेको थिएन, म एसएलसी सकेर मेरो नागरिकता बनाउने क्रममा घरमा उहाँ घरमा त हुनुहुन्थेन, कोठामा बस्नुहुन्थ्यो। घरमा जहिले पनि झगडा पऱ्यो भनेर अनि म कोठामै घरमा गएको बेलामा एक दिन चाडबाडमा दसैँमा घरमा जानुभएको थियो। अनि उहाँलाई मैले मेरो अब नागरिकता बनाउनु पर्ने छ, नागरिकता बनाउनु पर्छ, तपाईँले बनाइदिनु कि तपाईँको मलाई फोटोकपी दिनु नागरिकताको भन्दा, तँलाई किन नागरिकता चाहियो, किन पढ्नु पर्यो तँलाई, त मेरो आमाको भकार तँ छोरी होस्, तँ भकारो सोरेर बस्ने जात, तँलाई नागरिकता म दिँदा नि दिन्न, म बनाउँदा नि बनाउँदैन, त जे गर्न सक्छस् गर भन्नुभयो उहाँले।
अनि त्यसपछिको प्रक्रिया चाहिँ कसरी गर्नुभयो? नागरिकता बनाउनु भयो कि छैन?
बनाएँ। अनि सबैलाई यस्तो भनेको छ भने ओडामा गएँ।
हजुर
ओडामा जाँदाखेरि सरजीबिन राखेर 7जना मान्छे राखेर नागरिकता बनाएको।
हजुर,
तपाईँको चाहिँ नागरिकता बनिसक्यो, बहिनी पनि बनिसक्यो?
बहिनीको नि मैले नै बनाइदिएँ। अनि त्यस्तै गरी मान्छे राखेर सरजीबिन राखेर हाम्रो जन्मदर्ता पनि गरिदिएको थिएन, हामीले आफैले मैले नै गरेको मेरो जन्मदर्ता पनि सरजीबिनै राखेर नागरिकता पनि त्यसै गरी बनाएको, उसको पनि मेरो पनि।
अबको कुरा चाहिँ अब चाहिँ जे होस् तपाईँले नागरिकता त बनाइसक्नु भएको छ, अब आफ्नो हक अधिकारको लागि चाहिँ अब अगाडि के गर्ने सोच्नु भएको छ, कसरी अगाडि बढ्ने हुन्छ?
मेरो मम्मीले भन्नुहुन्थ्यो नराम्रो गर्नेलाई राम्रो गर्नेलाई कहिले नि नराम्रो गर्न दिनुहुन्न भन्नुहुन्थ्यो भन्नलाई चाहिँ। तर आजसम्म हामीलाई हाम्रो ड्याडीले केही पनि गरेको छैन। अब चाहिँ त्यसले राम्रो नगरेर अब चाहिँ त्यसलाई हामी यहाँसम्म पुग्नुको मुख्य कारणै मेरो मम्मी हो। उहाँले नै यहाँसम्म पुऱ्याउनु भयो, हौसला दिनुभयो, मै हुँ तेरो आमा पनि मै हो, बुवा पनि मै हो भनेर मम्मीले त्यस्तो भन्नुभयो। अब बुवाको लागि चाहिँ हामीले केही गर्नुपर्छ।
आफ्नो हक अधिकारको लागि चाहिँ केही गर्ने सोच्नुहुन्छ?
हजुर हजुर।
तपाईँको नाम भनिदिनुहोस्।
म भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका वडा नम्बर 4 स्थित म गोपाल गिरी।
अहिले जुन यो घटना भएको छ यो विषयवस्तुमा अलिकति केही बताइदिनुहोस्।
यो चाहिँ यो विषयवस्तु भनेको मेरो बहिनी पार्वती गिरी 2048 सालमा माघी बिहा भएर यसै नगरपालिका अन्तर्गत 9 नम्बर ताथली भन्ने ठाउँमा चाहिँ माघी बिहा गरेर दिएको। अब बिहा भएर गइसकेपछि उनीहरूको सम्बन्ध राम्रै थियो र त्यसैको 2048 सालमा बिहा भएको 4-5 वर्ष पछाडि 54 सालमा गएर ज्वाइँले अर्को श्रीमती लिएर मेरो बहिनीलाई चाहिँ कहिल्यै राम्रो व्यवहार नगरिकन, वास्ता व्यस्त नगरिकन बाहिर भक्तपुर कमल विनायक एरियामा कोठा लिएर बसेको छ भन्ने सुन्नमा आयो। र त्यो उहाँ चाहिँ निस्किएर गइसकेपछि यी बच्चा साना साना थिए। अर्को सानी परमिता गिरी गर्भमै थियो, ठुली प्रभा गिरी चाहिँ 1-2 वर्षको चाहिँ त्यस्तै सानै उमेरको थियो। र त्यो बच्चा मै कहाँ ल्याएर मैले सानैदेखि चाहिँ नि पालन पोषण गरेँ। र बिचमा अब बहिनीले विभिन्न किसिमका यो दुःख पीडा भोगेर त्यही ताथली नै ठाउँमा दिएकै घरमा कहिल्यै पनि त्यो ठाउँ छोडेन। नछोडिकन त्यो बच्चालाई सानीलाई पनि जन्म दिइसकेपछि पनि 2-4 महिना मैले घरमै अब सुत्केरी बस्ने भन्ने हुन्छ, त्यो लिएर आएर राखिसकेपछि अलि ऊ हिँड्न सक्ने यताउति भएपछि पनि सानी पनि यतै मामा घरमा बसेर एक्लै आफू त्यो ठाउँमा चाहिँ नि ताथलीमै चाहिँ नि दुःख कष्ट ज्याला मजदुरी गरेर मेरो बहिनीले चाहिँ नि दिन गुजारा गरिरही। र यिनीहरूलाई पढन पोषण पढाउनेदेखि लिएर लालन पोषण सबै चाहिँ नि मेरो तर्फबाट चाहिँ नि गर्दै आएँ। र अब पछिल्लो समयमा आएर बहिनीलाई अलिकति पाठ्यघर सम्बन्धीको चाहिँ सानो ट्युमर पलाएको भन्ने रहेछ। त्यो केस मैले त्यति बुझेको थिएन, मलाई भन्दै नभन्ने मेरो बहिनीको बानी एउटा आफूलाई पीडा हुँदा हुँदै पनि सहने बानी धेरै थियो। र उसले हामीलाई मलाई भन्दै नभनिकन त्यो आफूले आफू हुनेसम्म पेलेरै हिँड्यो, काम गर्दै हिँड्यो। बिचमा केही भइसकेपछि हस्पिटल डाक्टर देखाउँदाखेरि त्यो ट्युमर रहेछ भनेर भन्ने कुराहरू चाहिँ उसले चाहिँ थाहा पाएको, हामीलाई चाहिँ थाहा दिएन। एक्कासी आज
कहिले भएको हो त्यो उहाँलाई ट्युमर चाहिँ कहिलेदेखि भएको रहेछ?
ट्युमर भएको चाहिँ 2-4 महिना अगाडि चाहिँ उसले चाहिँ थाहा पाएको, अरूलाई थाहा नभएको। यो केस चाहिँ जब ऊ आफू यो 20-22 दिन अगाडिको कुरो हो, 20-22 दिन अगाडि चाहिँ एक्कासी उसलाई पेटै दुख्ने पेटै दुख्ने भन्ने भएपछि हामीले हस्पिटल चेकअप गराउँदाखेरि विभिन्न ट्रिटमेन्ट गरियो। डाक्टरको चेक जाँच गर्दाखेरि एक्कासी अब क्यान्सर भन्ने चाहिँ नि हामीले डाक्टरबाट चाहिँ नि हामीले थाहा पायौँ। थाहा पाइसकेपछि हामीले यो यही कलङ्कीको शहीद मेमोरियल हस्पिटलबाट त्यहाँ उपचार भइरहँदा रहँदै अब हामीले यहाँबाट चाहिँ रेफर गर्छौँ। यो रेफर गर्ने अब तपाईँ थापाथली हस्पिटल लाने कि भक्तपुर क्यान्सर हस्पिटल लिएर जाने, तपाईँको अप्सन चाहिँ तुरन्त गर्नुपर्छ भन्ने यहाँबाट चाहिँ थाहा भयो। क्यान्सर भन्ने त्यहीँ यहीँ शहीद मेमोरियलबाट चाहिँ नि मात्रै पत्ता लगायो। र त्यो बिचमा हामीले भक्तपुर क्यान्सर हस्पिटलमा यहाँ रेफर भएर चाहिँ त्यहाँ पुगायौँ। त्यहाँ पुगिसकेपछि उपचार हुँदा हुँदै 3 दिन हामीले त्यहाँ राखेर उपचार हुँदा हुँदै अब बिचमा क्यान्सर निकै फैलिसकेको रहेछ। र हामीले चाहिँ 2000 यसैको 7 गते, चैत 7 गते हजुर, उहाँको चाहिँ नि प्राण पर्यो। अब त्यसपछि हामीले अब मैले चाहिँ आफ्नो कर्तव्य निभाउनको लागि उहाँहरूको गाउँतिरको चाहिँ मान्छेहरूलाई, उहाँको आफन्तलाई खबर गर्न लगाएँ। खबर गरिसकेपछि अब त्यो
श्रीमानलाई तपाईँको ज्वाइँलाई पनि खबर गर्नुभयो?
ज्वाइँलाई मैले आफूले गरिनँ, उहाँको खलकले गर्नुभयो। गरेर बिचमा सबै उहाँको चाहिँ खलक नै सबै आइपुगे। आएर ज्वाइँ पनि लाई पनि लिएर आएछन् बिचमा। अब मैले चाहिँ देखिनँ, मेरो त अब त्यहाँ विभिन्न चाहिँ त्यो समयमा असाध्यै पीडा भएर मैले यो व्यवहार कसरी नै गर्ने भन्ने मात्रै चाहिँ सोच भएको थियो। र त्यो मैले गर्दै जाँदाखेरि बिचमा उहाँहरूकै दाजुभाइले उहाँलाई ल्याउनु भएको रहेछ। ल्याएर तैँले यो सबै काम तैँले गर्नुपर्छ, दागबत्ती दिने, सद्गत गर्ने, सबै काम हाम्रो परम्परा अनुसार चलिआएको परम्परा अनुसार चाहिँ काम गर्ने चाहिँ लोग्ने नै हो, तैँले गर्नुपर्छ भनेर उहाँकै दाजुभाइहरूले भन्दाखेरि बिचमा उनीहरूकै विवाद भएछ। अब मैले गर्दिनँ, म चाहिँ यहाँ केही पनि गर्नेवाला छैन, पछि शनिबार चाहिँ म दक्षिणकाली जाने हो भन्ने जस्तो कुराहरू समेत उहाँले चाहिँ नि दाजुभाइलाई भन्नुभएछ। दाजुभाइले चाहिँ नि अब त्यसमा डिस्कस भएछ।
दाजुभाइबाट चाहिँ डिस्कस भइसकेपछि अब हामीलाई नै चाहिँदैन भन्ने हो भने त यहाँ किन बस्नु, त जा भनेर चाहिँ उहाँहरूकै दाजुभाइले उहाँहरूलाई नै चाहिँ उसलाई चाहिँ नि त्यहाँबाट भगाइदिएछन्। भगाइसकेपछि अब अरू दाजुभाइ चाहिँ नि आफ्नो भाइ नै एउटै कोखको भाइ पनि त्यहीँ साथमै थियो र अब काजकिरा नगर्ने भन्ने भइसकेपछि लासको चाहिँ नि अब त्यहाँ सद्गत त गर्नुपर्छ, गर्ने भएपछि अब त्यहाँ सबै व्यवस्था मिलाएर त्यहाँका दाजुभाइहरूले नै अब क्रिया बस्नेमा मात्रै कुरो भयो। अब छोरीहरूलाई यी भान्जीहरूलाई मैले उहीँ लिएर गएको थिएँ। लिएर जाँदाखेरि हामी आफै गर्छौँ, त्यसलाई दिँदैनौँ, कसैलाई पनि गर्नु दिँदैनौँ, हामी गर्छौँ, अब जे भए पनि गर्छौँ भनेर चाहिँ नि 2 घन्टा 3 घन्टा बेहोस भएका भान्जीहरू यी त्यतिखेरको समयमा त्यस्तो हुँदाखेरि पनि म गर्छु, यिनीहरूलाई केही पनि गर्नु दिन्न, हामी नै छोरा बनेर गर्छौँ भनेर भनेपछि मलाई आँट आयो, ल गर भनेर चाहिँ भनेर सम्पूर्ण कामहरू उहाँको संस्कार चाहिँ नि यिनै भान्जीहरू मार्फत भएर आज यो 11औँ दिनको दिनमा हाम्रो चाहिँ नि काम कारबाही हुँदैछ, यो परम्परा अनुसार चल्दैछ।
जस्तै अलिकति मैले अगाडि कुरा जोड्न चाहेँ, जब उहाँले कान्छी श्रीमती ल्याउनु भयो, के कारणले गर्दाखेरि त्यो विवाह भइसके पछाडि त्यस्तो झगडाहरू केही हुने त्यस्तो भएको थियो उहाँहरू बिचमा?
झगडाहरू भन्ने त केही पनि सुनेकै छैन मैले। अब त्यस्तो केही दायाँ बायाँ चाहिँ मैले चाहिँ यो विषयमा उहाँको विषयमा त मैले केही पनि बुझ्दै नबुझिकन मेरो बहिनीसँग पनि, बहिनीले पनि मलाई झगडा भयो, यस्तो भयो यस्तो भयो भनेर भन्ने केही पनि भनेकै होइन र झगडा भन्ने नै मैले थाहै पाएको छैन।
के कारणले गर्दाखेरि चाहिँ उहाँले कान्छी
हजुर,
पछि एक्कासी चाहिँ उहाँ चाहिँ के अरे कान्छी श्रीमती लिएर चाहिँ उहाँले व्यवस्था गर्न थाल्नुभयो तपाईँको बहिनीलाई चाहिँ?
कान्छी श्रीमती लिएर गइसकेको छ, हिँड्यो भनेर भनेको, अब उसले श्रीमती ल्याएर चाहिँ नि 2-4 महिना भइसकेको रहेछ। बिचमा 2-4 महिना पछाडि मात्रै थाहा भएपछि अब ल्याइसकेपछि मैले चाहिँ अब यो नहुनु कुरा भइहाल्यो, भइसकेपछि अब मिलाएर राख्नुहोस्, तपाईँको जिम्मेवारीको कुरा हो भनेर बिचमा मैले त्यही 3-4 महिनापछि ल्याएपछिको मिलाएर राख्नुहोस् भनेर चाहिँ नि मैले त्यो सल्लाह दिएको थिएँ। अब त्यो सल्लाहलाई चाहिँ नि कुनै वास्तै भएन, केही सुनवाई नै भएन, उहाँको चाहिँ नि त्योपट्टि व्यवहार केही पनि फर्किँदै फर्केन।
जब तपाईँहरूले दुईजना भान्जीलाई आफूसँगै राख्नुभयो, आफूसँगै हुर्काउनु भयो, पढाउनु भयो, त्यसपछि बहिनीलाई पनि आफूसँगै ल्याउनु भएन, आफूसँगै ल्याउने कोसिस गर्नु भएन?
होइन, बहिनी त विवाह गरेर चाहिँ नि गएको घर ठाउँ चाहिँ म कहिल्यै पनि छोड्दिनँ, मैले कोठामा लगेर राखिदिन्छु भनेर भन्दा पनि उसले कहिल्यै त्यो ठाउँ छोड्ने इच्छै राखिन, कहिल्यै त्यो ठाउँ चाहिँ छोड्ने इच्छा नराखेर त्यहाँका उसको आफ्नो भन्ने अब त्यो समाजले त्यो जुन उसको लोग्नेलाई चाहिँ कहिले पनि राम्रो भन्ने चाहिँ देखिनँ मैले। अहिले पनि त्यो सद्गत गर्ने बेलामा आएका माहौल र त्यतिखेर पनि उसलाई चाहिँ कसैले भन्या नमान्ने भएको कारणले त्यति राम्रो मैले भन्दा पनि नमानेर बहिनीलाई चाहिँ नि ऊ आफू त्यहीँ नै बस्ने इच्छा भएको हुनाले एउटा सानो त्यही घरको जुन बिहा गरेर दिएको घरको सानो कोठा दिएको थियो, त्यही कोठामा तल्लो तलामा चाहिँ नि आफू बसेर गुजारा गरिराखेको थियो।
घरमा चाहिँ सासू ससुरा अन्य दाजुभाउजूहरू हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, दाइ भाइहरू?
अब सासू ससुरा पनि बिहा गर्दाखेरिको समयमा त सासू ससुरै थिए, सासू त अझै पनि छन् र उहाँको पनि ससुराको पनि दुईवटा श्रीमती रहेछ, जेठीपट्टि दुईवटा छोरा, कान्छीपट्टि दुईवटा छोरा। जेठीपट्टिका छोराहरू छुट्टै भइगयो, यो कान्छीपट्टिको चाहिँ नि जेठो चाहिँ छोरो अब मेरो बहिनीको बुढो भएको र भाइ एउटा छ कान्छीपट्टि दुईवटा छोरामा। अन्य अब ससुरा चाहिँ बित्नु भएको 56-57 सालतिर, 57 सालतिर बित्या हो क्या जस्तो लाग्छ मलाई। अन्य त सासू त अझै पनि छँदैछन्।
भनेपछि तपाईँको बहिनीले जब आफू एक्लै हुनुभयो त्यहाँदेखि नै आफूले सङ्घर्ष गरेर आफूले मिहिनेतले आफ्नो ज्यान पाल्दै आइरहनु भएको थियो। जब उहाँलाई क्यान्सर भयो, हस्पिटलमा भर्ना गर्यो, त्यतिखेर चाहिँ तपाईँले आफ्नो ज्वाइँलाई बोलाउनु भयो कि बोलाउनु भएन? त्यो खबर गर्नुभयो कि भएन? त्यतिखेर उहाँलाई खबर भयो कि भएन, थाहा पाउनु भएको थियो?
ज्वाइँलाई भन्दा पनि ज्वाइँसँग सम्पर्क नभएको त मेरो करिब करिब 4-5 वर्षै भइसक्यो। उहाँसँग मेरो अब कुनै केही काम नै नहुने भयो। छोरी जब यो ब्याचलर पढ्दा पढ्दैको समयमा त्यहाँ घरमा चाहिँ नि गएर मेरो बहिनी नै बसेको ठाउँमा गएर केही विवाद गरे हुनाले मैले एकचोटि, अब यो 4-5 वर्ष अगाडिको कुरो हो, 4-5 वर्ष के त्यो यो भूकम्प पछिको कुरो हो, त्यहाँ केही विवाद गरे रहेछ। विवाद गरेर मेरो बहिनीलाई चाहिँ नि एक्लो छुट्टै बसिराखेको चाहिँ नि बहिनीलाई पनि त्यहाँ कुटपिट गर्ने जस्तो कुरा भएपछि अनि यिनै भान्जीहरूलाई लिएर गएर पुलिसमा रिपोर्ट गरेपछि पुलिसले चाहिँ त्यहाँ बोलाएर पुलिस मार्फत चाहिँ नि त्यहाँ सम्झाइ बुझाइ गरेर चाहिँ नि गरिसकेपछि त्यहाँपछि उसँग मेरो बोलचाल र मेरो बोलावट केही पनि भएन। र क्यान्सर भयो, हस्पिटल भर्ना भइसकेपछि मैले गाउँलेलाई चाहिँ उहाँको दाजुभाइ खलकलाई चाहिँ खबर भएको थियो, हस्पिटल चाहिँ छ भन्ने चाहिँ जानकारी उहाँको दाजुभाइ खलकमा चाहिँ नि थियो, सम्बन्धितलाई थिएन।
जस्तै उहाँको हक अधिकारको लागि चाहिँ तपाईँहरूले योभन्दा अगाडि बहिनीको हक अधिकारको लागि चाहिँ कहीँ कतै निवेदन दिने, त्यस्तो रिपोर्टहरू दिने चाहिँ गर्नुभएको थियो थिएन सम्बन्धित निकायहरूमा?
अहिलेसम्म मैले चाहिँ बहिनीले आफ्नो जीविका ऊ आफूले त्यही घर नजिकै एउटा प्लाइवुड कारखाना भन्ने थियो, कारखाना थियो, त्यही कारखानामा मजदुरी गरेरै चाहिँ उसले आफ्नो ज्यान पालेको थियो। यी दुईटीलाई यतापट्टिबाट चाहिँ गरेका थिएँ। मैले आजसम्म लिखितमा भनेको उहाँलाई केही पनि काम केही हक अधिकारको लागि गरौँ त भनेर मेरो बहिनीसँगै चाहिँ नि कुरा गर्दा पनि बहिनीले नमानेर म आफू अगाडि बढेर गइनँ। बहिनीलाई भन्दा बहिनीले नमानिदिँदाखेरि लिखितमा कहीँ पनि केही पनि भएकै छैन, हक अधिकार मागेकै छैन।
यो यत्रो समयको बिचमा जब उहाँहरूलाई पढ्ने लेख्ने खर्चहरू सबै तपाईँले नै गर्नुभयो, त्यो समयमा यत्रो वर्षसम्म पनि एकचोटि पनि उहाँहरूलाई हेर्ने, भेट्न आउने जस्तो केही पनि गर्नु भएन तपाईँको?
त्यो त उहाँको त्यो कल्पनै भएन हजुर। अब जन्मेदेखि सानो चाहिँ नि बच्चादेखि लिएर उहाँहरूलाई चाहिँ उसको एउटा प्राइभेट जागिर थियो, ठुली चाहिँ भान्जीको प्राइभेट जागिर अहिले ब्याचलर सकेपछिको एक ठाउँमा चाहिँ नोकरी गरेको थियो। त्यो ब्याचलर नोकरी नगरुन्जेलसम्मको चाहिँ खर्च कहिलेकाहीँ मम्मीले अलिअलि कमाएर रहेको चाहिँ पैसा दिन्थे र सम्पूर्ण खर्च मैपट्टिबाट चाहिँ भएको हो।
अब चाहिँ अब योभन्दा पछिल्लो समयमा आफ्नो भान्जीहरूको भविष्य चाहिँ अब कसरी अगाडि बढाउने सोच्नुभएको छ? अब आफ्नो हक अधिकार माग्नुपर्ने एउटा जुन छ हक छ, त्यसको लागि त केही गर्नु पर्ला नि।
यसको लागि चाहिँ अब जति पनि उनीहरूलाई जिम्मेवारी बनाउने मेरो कर्तव्य थियो। मैले उनीहरूलाई चाहिँ भान्जीहरूलाई मैले एउटा सक्षम बनाइदिएको छु र मैले सल्लाह मात्रै बाटो मात्रै दिने हो। अब हक अधिकारको लागि लड्नलाई उनीहरूलाई चाहिँ मैले एकदम तयारी बनाएको छु। अब भोलिका कुराहरूलाई चाहिँ अब कसरी जान्छन् त्यो थाहा छैन। सल्लाह सुझाव हक अधिकारको लागि चाहिँ अब चाहिँ पक्कै अगाडि बढ्छन् नै, म बढाउँछु नै।
जस्तै अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको ज्वाइँलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँले अब वास्तविक कुरो आजसम्म कुनै उहाँलाई नराम्रो भन्ने शब्द नै केही पनि नगरिकन यो अवस्थामा आएर यस्तो अवस्थामा चाहिँ नि राख्दा समेत उहाँले मेरो यो जिम्मेवारी हो भनेर चाहिँ उहाँले चाहिँ थाहा नहुँदाखेरि उहाँले चाहिँ अब अलिकति दुःख पीडा भोग्ने समय आए जस्तो लाग्छ, उहाँले बुझ्नु होला भनेर चाहिँ मेरो भनाइ यही हो।
अवश्य पनि दर्शकवृन्द, कसलाई मन हुँदैन होला र आफ्नो बुवा आमासँग बसेर हाँसखेल गर्नको लागि, आफ्नो बुवा आमासँग बसेर रमाउन कसलाई मन हुँदैन होला र? दर्शकवृन्द, हामीले तपाईँहरूमाझ प्रभा र प्रमिताको कुराकानी राख्यौँ। दर्शकवृन्द, सुन्दाखेरि एकदमै दुःख लागेर आयो। सायद तपाईँहरूलाई पनि एकदमै तपाईँहरूको मन पनि थामिएन होला यो कुराकानीहरू सुन्दाखेरि। कति कठोर बुवा हुनुहुँदो रहेछ, कति कठोर मन भएको मान्छे हुनुहुँदो रहेछ हरिबहादुर गिरी। विगत 23 वर्षदेखि आफूले मागी विवाह गरेको श्रीमतीलाई छोडेर, आफूले जन्माएको सन्तानलाई छोडेर अर्की श्रीमती लिएर बस्दै आइरहनु भयो। त्यसपछि पनि पटक पटक आफ्नो श्रीमतीलाई कुटपिट गर्ने जस्ता कार्यहरू गर्दै आइरहनु भयो। कति निर्दयी हुनुहुँदो रहेछ उहाँ। त्यति मात्र होइन, आफ्नो श्रीमतीको मृत्यु अवस्थामा, आफ्नो श्रीमती मृत्यु हुँदाखेरि आफ्नो श्रीमतीको मृत्युको खबर पाउँदाखेरि त्यहाँ पुगेर पनि फर्केर आउने कस्तो मन भएको मान्छे हुनुहुँदो रहेछ उहाँ। दर्शकबिन, यो भिडियो हेरेर सायद तपाईँहरूको मनमा पनि धेरै कुराहरू खेल्यो होला, तपाईँहरूको मनमा पनि केही कुराहरू उब्जिरहेको होला। तपाईँहरूलाई लागेको कुराहरू तपाईँको मत कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। दर्शकबिन, आजको लागि भने चाहिँ म मनोज खड्का पनि बिदा हुन चाहन्छु। PNP media भने हेर्दै गर्नुहोला।